यो सबै चाहिँ आधा जितेको आधा चाहिँ नजितेको अवस्थाबाट गरेको हुनाले यो घर पनि आधा बनेको आधा नबनेको स्थितिबाट हामीले उद्घाटन गरिरहेका छौँ। कतिपय कामहरू त्यतिखेर नै पुष्टि हुन्छन्, कतिपय कामहरू समयक्रमले पुष्टि हुँदै जान्छन्। हामीले जुन काम गर्यौँ 52 फागुन 1 गतेदेखि र जुन अवस्था भोग्यौँ भोगायौँ, यदि हामीले हारेको भए आज हामी सबै चाहिँ कोही जेलमा हुन्थ्यौँ, कोही चाहिँ झुन्डिएका हुन्थ्यौँ, कोही के हुन्थ्यौँ। आज हामीले ठिकै ठिकै जितेको हुनाले, ठिकै ठिकै हारेको हुनाले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। काठमाडौँ पुरै हिसाबले जितेको भए यो अर्कै हिसाबले कार्यक्रम सञ्चालन हुन्थ्यो र यो सबै चाहिँ आधा जितेको आधा चाहिँ नजितेको अवस्थाबाट गरेको हुनाले यो घर पनि आधा बनेको आधा नबनेको स्थितिबाट हामीले उद्घाटन गरिरहेका छौँ। अब कुरा के छ भन्दाखेरि चाहिँ एउटा झझल्को दिने कुरा चाहिँ हिजो हाम्रो आजको हाम्रो नेकपाको अध्यक्ष पूर्व प्रधानमन्त्री जो कोहीले यो घर हेर्न आउँदा र आज उहाँ बसेको घर हेर्दा यस्तो घरमा बसेर आज यो व्यवस्था आएको भन्ने कुरा जसले पनि परिकल्पना गर्छ। र यो कार्यक्रम किन चाहिँ गरिरहेका छौँ त औपचारिक रूपले सरकारी बजेट हालेर अथवा चाहिँ विभिन्न क्षेत्रबाट अझै यसलाई पूर्णता दिनको निम्ति किन चाहिँ यो कार्यक्रम गरिरहेका छौँ भन्दा आज यो कार्यक्रममा आउनुहुने हाम्रो अतिथि पूर्वदेखि आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, पत्रकार साथीहरू आउनु भएको छ। यो कार्यक्रम सञ्चालन गर्दा नगर्दै बिहानको यहाँको डाँडाकाँडा घुमियो, बिहानदेखि यो ठाउँ प्रचारमा आइरहेको छ। यो प्रचारमा आइरहेको छ। किन प्रचार गर्ने यो ठाउँलाई भन्दा साथीहरूले भन्ने हुनुहुन्थ्यो बिहान मुस्लिमहरूले आफ्नो आस्थाको केन्द्र मक्का मदिनामा जान्छन्, त्यहाँ एक वर्षमा संसारभरिका मुस्लिमहरू मक्का मदिनामा जान्छन्। संसारभरिका हिन्दूहरू एक वर्षमा कुनै न कुनै समयमा आफ्नो जिन्दगीभरि एकपटक पशुपति मन्दिरमा आउँछन् भन्दा यस्ता कम्युनिस्ट क्रान्तिकारीहरू पनि संसारभरिका अथवा नेपालभरिका अध्यक्ष कमरेड प्रचण्ड बसेको घर कस्तो होला, उहाँलाई हानेको घर कस्तो होला, ऊ त्यहाँ ताता देखिरहेछ, त्यहाँ निलो रङले चाहिँ त्यहाँ घेरेको, त्यतिखेर हानेको गोली, यो हेर्नका निम्ति उहाँहरू थुप्रै देशबाट थुप्रै हाम्रो जिल्लाहरूबाट उहाँहरू आउनुहुनेछ। र त्यति मात्र होइन, यहाँ थुप्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ कसैले दुध खाँदै हुनुहुन्छ, कसै अब यहाँ धेरै बहुवृद्ध पनि आएका छौँ। हाम्रो यहाँ चाहिँ विभिन्न पुस्ताका मान्छेहरू छौँ। पुर्खाले जुन बिउ रोप्छ पुस्ताले त्यसैको फल खानुपर्छ। आफ्ना पुर्खाहरूले जुन बिउ, जुन रुखको फल, जुन बिरुवा रोप्छ त्यसका पुर्खाहरूले त्यसैको फल खान्छ। हाम्रो देशमा राणा शासनको बिउ रोप्यौँ, पञ्चायत व्यवस्थाको बिउ रोप्यौँ, अनि चाहिँ निरङ्कुश राजतन्त्रको बिउ रोप्यौँ, त्यसको फल खायौँ। 78 वर्षसम्म, 77 78 वर्षसम्म त्यसको फल खायौँ र त्यो हामीलाई चाहिँ र देशभरिका यहाँ चाहिँ एक रात बस्छौँ, यो ठाउँमा घुम्छौँ भने हाम्रो ठाउँ कस्तो छ, गाउँ कस्तो छ। अब यो मेरो अन्तिम भाषण के छ भने अब यसलाई चाहिँ हाम्रो आस्थाको रूपमा स्थापित गर्ने।
र योलाई बेचेर पैसा कमाउने हो, योलाई बेच्ने अनि पैसा कमाउने, योलाई बेच्ने सभ्यता आर्जन गर्ने र हामी चाहिँ यो ठाउँलाई देशव्यापी गर्ने र त्यसको निम्ति विशेष गरी यो डाँडा गाउँका जनसमुदायहरूले विशेष भूमिका निर्वाह गर्नुहुनेछ। र तल चप्काको पुलमा करिब 2-2.5 किलोमिटरमा यो होला, त्यसको त्यहाँ एउटा साइन बोर्ड चाहिँ यहाँ 2-2.5 किलोमिटरमा यो ठाउँ छ भन्ने यो घरसहितको त्यहाँ सचित्र राख्यो भने हरेक मान्छेको निम्ति यो पहुँचको रूपमा चाहिँ यो त प्राप्त हुन्छ। अहिले चाहिँ यो डाँडा गाउँ भन्ने कहाँ छ भन्दा 20 किलोमिटर भित्र होला, 25 किलोमिटर भित्र होला भन्ने छ। त्यस कारणले यो सबै कुराहरू अब चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ र यो प्रारम्भिक कामहरू भएको छ, यसलाई चाहिँ पुरा गर्नको निम्ति फेरि पनि हामी निरन्तर लागिराख्नेछौँ भन्ने कुरा यहाँ सामु राख्दा म बिदा हुन्छ। हस् त, धन्यवाद।
विभिन्न स्रोतहरूबाट यसलाई हामी संरक्षण प्रवर्धन गर्ने नै छौँ। र मैले अघि बिहान हामी यहाँ साथीहरूसँग छलफल गर्दा पनि भनेका छौँ, यो घरको सामान्य संरक्षण भएको छ, यसको छानाहरू, यसका कोठाहरू, झ्याल ढोकाहरू यो सबै संरक्षण गर्नुपर्ने या यसलाई रेनोभेट गर्ने अथवा यसलाई पुनर्मर्मत गर्नुपर्ने अवस्था छ, हामी त्यो गर्छौँ। त्यसै गरी यहाँदेखि बाहिरसम्म सुरुङ साथीले पुरानो सुरुङलाई मर्मत सम्भार गर्नुभएको रहेछ, त्यसलाई अलिक ठुलो बनाएर यहाँदेखि बाहिर 70 मिटर लामो बनाउनु भएको रहेछ। त्यो चाहिँ हामी युद्धमा लागेका नलागेका भोलिको पुस्ता कोही आएर पनि यो सुरुङमा हिँड्न मिल्ने, यसो विगत इतिहास जान्न या इतिहासको ज्ञान लिन मिल्ने खालको बनाउनलाई मैले सुझाव दिएको छु। यस्तै युद्धका केन्द्रहरू, क्रान्तिका केन्द्रहरू आज पर्यटनका केन्द्र भएका छन्, आर्थिक उपार्जनका केन्द्र भएका छन्। एकातिर इतिहासको संरक्षण, अर्कोतिर इतिहासको शिक्षा यसमा प्राप्त हुन्छ, अर्कोतिर यसमा आय आर्जन हुन्छ, अर्कोतिर यो मात्रै नभई यो ठाउँहरूको पनि पहिचान हुन्छ। अघि जयपुरीजीले चर्चा गर्दै हुनुहुन्थ्यो, चीनमा चाहिँ चिङकाङसान भन्ने चाहिँ पहाड जो कमरेड माओ सेतुङहरूले 1933 1937 सम्मको आधार इलाका बनाउनु भएको थियो, त्यो ठाउँमा अहिले पनि त्यो ठाउँमा लडेका बङ्करहरू, ट्रेन्चहरू, घरहरू छन्। माओ सेतुङ बसेको घरलाई संरक्षण गरिएको छ। उहाँ बस्नुभएका बेडहरू, काम गर्नुभएका कुर्सीहरू, उहाँहरूले खानुभएको चाहिँ त्यहाँ चाहिँ कोडो जस्तै एक खालको प्रजाति छ, त्यसको ढिँडो पकाएर खाएको त्यो चाहिँ आज पनि राखिएको छ। र फर्सी त्यतिखेर उत्पादन गर्ने फर्सी र माओ सेतुङले भन्नुभएको थियो च्याङकाई सेकको तोप र हवाईजहाजका विरुद्ध हामी चिनिया जनताले दिएको यही कोडो र ढिँडो खाएर हामी बन्दुकको भरमा चाहिँ क्रान्ति गरिराखेका छौँ भन्नुहुन्थ्यो। ठ्याक्कै त्यो सबै त्यहाँ संरक्षण गरेर राखेको छ। त्यो एउटा इतिहासको अध्ययनको केन्द्र, पर्यटन केन्द्र छ। दसौँ हजार विदेशी पर्यटक र चिनिया पर्यटक पुग्छ त्यहाँ दिनदिनै त्यो ठाउँमा। त्यसै एनान जो 18 वर्ष त्यो क्रान्तिको केन्द्र थियो त्यहाँ पुग्ने गर्छ। हामी छिमेकमै भारत घुम्न गयौँ भने जालियावाला बाग भन्छौँ, त्यहाँ चाहिँ ब्रिटिस साम्राज्यवादका विरुद्ध मुक्ति आन्दोलन, स्वाधीनता आन्दोलन चल्दै गर्दा त्यहाँ चाहिँ भारतको ठुलो म्यासेकर भएको थियो र त्यहाँ चाहिँ जुलुसमा चाहिँ आक्रमण भएपछि भाग्दै गर्दा एउटा बिचको इनार छ ठुलो, त्यो इनारमा झन्डै 200 जना जति त्यहाँ चाहिँ खसेर मरेको र मारिएकोलाई पनि त्यहाँ फालेको एकदम विभत्स खालको चाहिँ त्यो चाहिँ ब्रिटिस साम्राज्यवाद विरुद्धको सङ्घर्षको एउटा छ जालियावाला बाग भन्ने चाहिँ इन्डियामा निकै फेमस छ। अरू थुप्रै किल्लाहरू, थुप्रै राजनीतिक आन्दोलनका केन्द्रहरूलाई संरक्षण गरेको हामी देख्छौँ। अरू थुप्रै देश जानुहोस् तपाईँ, जहाँ अमेरिका जानुहोला, अरू कुनै युरोपियन देश जानुहोला या अरू कुनै एसियन देश जानुहोला, जहाँ उनीहरूले आफ्नो सामन्तकालका के अरे आफ्ना अवशेषहरू अथवा किल्लाहरू, राजनीतिक अखाडाहरूको संरक्षण गरेको छ। इतिहास जानकारी गर्नु पर्यो भने त्यहाँ लान्छ। या पछिल्लो चाहिँ जस्तै यो औद्योगिक क्रान्ति बेलाका चाहिँ केन्द्रहरू तपाईँ गयो भने त्यसका चाहिँ उसमा हेर्न सक्नुहुन्छ। अरू त अरू तपाईँ त्यो चाहिँ कार्ल्सबर्ग भनेर बियर त्यो चाहिँ उसबाट आएको चाहिँ कार्ल्स भनेको त्यो चाहिँ उसको मालिकको चाहिँ छोरो रहेछ, बर्ग भनेको त्यहाँको उनीहरूको चाहिँ डेनमार्कको भाषामा चाहिँ डेनिस भाषामा चाहिँ त्यो चाहिँ पहाड सानो थुम्को भन्ने हुँदो रहेछ।
त्यसमा सानो 200 वर्ष पहिले एउटा सानो, एकदम सानो चाहिँ बियर फ्याक्ट्री राखेको, अहिले त्यसलाई संरक्षण गरेर चाहिँ एकदम औद्योगिक एउटा चाहिँ मोडलको रूपमा चाहिँ गरिन्छ। अहिले 87 देशहरूमा कार्ल्सबर्गको फ्याक्ट्री छ, नेपालमा पनि छ। तर उनीहरू त्यो चाहिँ औद्योगिक क्रान्तिको एउटा चाहिँ उनको देशको मोडलको रूपमा त्यो डाँडालाई नै संसार अहिले पनि भिजिट गराउँछ। भन्दा हामी चाहिँ औद्योगिक क्रान्तिका आफ्ना कुरा होलान्, सामाजिक क्रान्तिका ठाउँहरू होलान्, राजनीतिक क्रान्तिका केन्द्रहरू होलान्, त्यसलाई हामी संरक्षण गर्दै इतिहासको जानकारी पनि र पर्यटकीय महत्त्व पनि हामी संरक्षण गर्छौँ। राजतन्त्रको अन्तिम किल्लाको रूपमा नारायणहिटीलाई नै अब अहिलेको गणतान्त्रिक सरकारले संरक्षण गरेर दिनमा 1000-1200 मान्छे नारायणहिटी घुम्न जान्छ। पुराना चाहिँ सामन्तकालीन मल्लकालीन राज्यहरूको खास हामी पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरहरू हामी आज पनि अब चाहिँ घुम्ने स्वदेशी या विदेशी पर्यटकहरू आउने, इतिहास देशको नेपालको इतिहासको श्रृङ्खला बुझ्ने मौकाको रूपमा या त्यहाँ कला संस्कृति हेर्ने रूपमा त्यहाँ गरिन्छ। त्यसैले यो जनयुद्धको र पछिल्लो समयमा जन आन्दोलन सहितको भावनाको एउटा केन्द्रको रूपमा यसको हामी संरक्षण गर्छौँ, यसलाई विस्तार गर्छौँ। बिचमा हेलिप्याड बनिरहेको त्यसलाई पूर्णता दिन्छौँ।